12 क्लासको सर्टिफिकेट दिनु भनेको भिजा लागेको पासपोर्ट बाँड्नु बराबर भएको छ। कोही पनि नेपाल बस्नै चाहँदैनन्। त्यसले गर्दाखेरि यो भयावह स्थिति हो। यसले मात्रै एउटा ब्रेन ड्रेन गरेन, यो पपुलेसनै नेगेटिभली ग्रोथ भइरहेछ। विश्वविद्यालयको भिसी को बन्ने त अबको 20 वर्षपछि भन्ने कुरा आज तोकिनुपर्छ। मैले कति काम गरेँ के गरेँ भने चाहिँ म भिसी जस्तो पोस्टमा पुग्न सक्दो रहेछु भन्ने कुरा आज क्लियर हुनुपर्छ। यहाँ एक रात अगाडि मात्रै डिसिजन हुन्छ को भिसी बन्ने अनि कुन विषयबाट आउनु भएको छ, विश्वविद्यालयलाई सही दिशा दिन सक्ने हो कि होइन, उहाँको चाहिँ ब्याकग्राउन्डदेखि हरेक कुराले मान्यता राख्छ। त्यसले गर्दा यो अलिकति पोलिटिकल इन्टरफेरेन्स पनि बढी हो।
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। आज बडा दशैं अर्थात् नवरात्रको दोस्रो दिन यहाँहरूलाई बडा दशैंको शुभकामना दिन चाहन्छु। हामी बिहानको कार्यक्रम गुड मर्निङ टुडेमा छौँ। आजको कार्यक्रममा हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ काठमाडौँ सिनामङ्गल स्थित सेन्ट्रल कलेजका प्रधान अध्यापक पारस श्रेष्ठ। हामी उहाँसँग उहाँको अनुभव साथै शिक्षा क्षेत्रको विषय र कलेज अध्ययन विद्यार्थीसँग केन्द्रित विषयहरूमा पनि आधारित रहेर कुराकानी गर्दछौँ। म कार्यक्रममा उहाँलाई स्वागत गर्छु। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ।
दिनहरू कसरी बित्दैछ अहिले यहाँको?
अब हिजो आजबाट चाडबाड सुरु भएको छ।
हजुर
त्यो चाडबाडको चाँजोपाँजो आफू लगायत कर्मचारी व्यवस्थापनदेखि यही कुराहरूमा आजसम्म होला, आजबाट सकियो।
हजुर हजुर हजुर। आज चाडबाडको कुरा गर्दै गर्दा दसैँ लागिसकेको छ, बडा दसैँ, आज दोस्रो दिन, नवरात्रको दोस्रो दिन। यहाँलाई सर्वप्रथम त शुभकामना दिन चाहन्छु। र अहिले दसैँको कुरा गर्दै गर्दा दसैँ एकातिर दसैँको रौनक चलिरहेको छ, अर्कोतिर अहिले भर्खरै यो लगातार वर्षाको कारणले, बाढी पहिरोका कारणले, विपदको कारणले एउटा दुःखद घटनाहरू घटिरहेको छ होइन, एउटा समय नै दुःखद छ अहिले। कसरी लिनुभएको छ अहिलेको यो समयलाई?
पक्का पनि यो देश एकदम अप्ठ्यारो परिस्थितिमा, त्यो पनि चाडबाडको मुखमा चाहिँ नि धेरै नेपाली जनताले दुःख पाएका छन् र झन्डै 200 भन्दा बढी चाहिँ नि हाम्रो दाजुभाइ दिदीबहिनीले ज्यान गुमाउनु भएको छ। चाडबाडको मुखमा अरूभन्दा पनि दिवंगतको आत्माको कामना, चिरशान्तिको कामना गर्न चाहन्छु। केही घाइतेहरू हुनुहुन्छ, केही बेपत्ता हुनुहुन्छ, शीघ्र उद्धार तथा उहाँहरूको व्यवस्थापनको पनि कामना गर्न चाहन्छु। र राज्य संयन्त्रले कति समयमा त्यो ठाउँमा पुग्नुपर्ने हो, कुन तरिकाले पुग्नुपर्ने हो, के थियो हाम्रो पूर्व तयारी भन्ने कुराहरू, त्यसको लागि फेरि पनि एकचोटि आँखा खोलिदिने काम भएको छ अहिलेको यो जुन विपदको घडीले। त्यसले त्यसमा चाहिँ नि सम्बन्धित निकायहरूको ध्यान पुगोस्, किनभने हामी धेरै तरिकाले जोखिममा बसेको देश, यो भइ नै रहेको छ, हरेक वर्ष भइरहेको छ भन्ने थाहा हुँदाहुँदै पनि सही टाइममा पुग्न नसक्दाखेरि चाहिँ नि विपदमाथि पनि विपदको चाहिँ अवस्था आएको चाहिँ को बुझाइ हो। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ नि अलिकति सूचनाहरू पनि समयमा आउने, उद्धार कार्यहरू समयमा जाने र सबैजना सजग पनि समयमै रहने, यो कुरामा चाहिँ नि अलिकति सबैले ध्यान दिनुपर्छ भन्ने चाहिँ हामीले सोचेँ। र सँगसँगै यो अहिले जुन चाडबाड छ, यसपालिको चाडबाडको मुखमा अप्ठ्यारो परिस्थिति आएको छ, सबैले आफ्नो ठाउँ, आफ्नो लक्ष्य र आफ्नो दक्ष अनुसारले चाहिँ चाडबाडलाई को रमाइलो लिउँ, आफ्नो कल्चरलाई मेन्टेन गरौँ। र सँगसँगै सेन्ट्रल कलेजको तर्फबाट म सम्पूर्ण दाजुभाइ दिदीबहिनी र नेपालीहरूमा यो दसैँ तिहार छठ तथा नेपाल सम्बत पनि छ, यसको चाहिँ नि हार्दिक मङ्गलमय शुभकामना पनि यहाँकै कार्यक्रम मार्फत व्यक्त गर्न चाहन्छु।
यहाँलाई दसैँको अनुभवको बारेमा कुरा गर्न चाहेँ। अहिलेको दसैँ जुन छ होइन, अहिलेको समय यहाँले पहिला विद्यार्थी जीवनमा पढ्दै गर्दाको दसैँ र अहिले विद्यालय कलेजको नेतृत्व गर्दै गर्दाको दसैँ भनौँ न, भन्न खोजेको त्यो समय र अहिलेको समयको दसैँको यहाँको अनुभव चाहिँ यहाँलाई कस्तो लाग्छ, कस्तो फरक पाउनुहुन्छ?
फरक प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा हरेक चिजले फरक त छ नै, एउटा समय पनि त फरक छ। हामी झन्डै 20 वर्ष अगाडि अथवा 25 वर्ष अगाडि कुरा गरौँ र आज कुरा गर्दा समय पनि त फरक छ। चाडबाडलाई हामी नेपाली जनताले जुन तरिकाले बुझ्ने र जुन तरिकाले त्यसलाई मनन गर्नुपर्ने त्यो अनुसारले अगाडि बढेको छ। त्यो पनि हाम्रो मूल चाडहरू दसैँ तिहार जस्ता मूल चाडहरूमा परिवर्तन त आएको छ, आधुनिकीकरण भएको छ। राम्रो खालको आधुनिकीकरण भएको चिजलाई, मोडर्नाइज भएको चिजले त्यसले एउटा गन्तव्य पनि पाइराखेको छ। तडक भडकहरू केही हदसम्म हटेर गएको छ, केही तडक भडक थपिएको पनि छ। होइन, प्राकृतिक रूपमा 20 वर्ष अगाडि दसैँ हेर्दाखेरि काठमाडौँ खुल्ला थियो, यतिखेर जाडो भइसक्थ्यो, हामी मन्दिर जान्थ्यौँ, हात कठाङ्ग्रियो भनेर भन्ने कुराहरू हुन्थ्यो। अब आज अहिले दसैँको उसमा पनि गर्मी छ, दिउँसो अलिकति घाम लाग्ने गर्मी, त्यो एउटा नेचरले पनि त्यो अनुसारले चेन्ज चाहिँ भएको छ। त्यसपछि जसरी पुस्तान्तरण गर्दै गयो हाम्रो सिनियर्सहरूले हामीबाट चाहिँ हामी अझै जुनियरमा, हाम्रो नानी बाबुहरूमा जुन एउटा पुस्तान्तरण नै भनौँ यसलाई, एउटा जुन कल्चरलाई ह्यान्डओभर गर्दैछौँ, त्यसलाई पनि व्यवस्थित रूपले भइरहे पनि राखेको देख्छु। पहिला जस्तो धेरै तडक बडक हुने, जाँड रक्सी खाएर मान्छे झगडा गर्ने, हल्ला गर्ने भन्ने कुराहरू छैन। अहिले त्यो सायद शिक्षाको चेतनाको लेभल पनि त्यहाँसम्म पुगेको हुन्छ कि के हुन्छ र के हुँदैन भन्ने कुरामा पनि मान्छे अलिक बढी चाहिँ नि कन्सियस भएको पनि देखिरहेका छौँ। र सोचेर अब यो किनभने पुस्तान्तरण गर्दाखेरि अबको जेनेरेसनलाई के के दिने त भन्दाखेरि त्यसलाई सिस्टमेटिक तरिकाले मेन्टेन गरेर ह्यान्डओभर गरेर पनि देखिरहेका छौँ होइन। त्यसले गर्दाखेरि फरक त पक्कै पनि छ त्यतिखेरको दसैँ र अहिलेको दसैँमा। मेनली चाहिँ नि अलिकति हेर्दा देखिने भनेको पहिला यो रमझम यता कुराहरूमा सबै बाहिर निस्केर रमाउँथे, आजकल घरभित्रै बसेर रमाउने चलनहरू पनि आइरहेको छ। हामी याद गर्छौँ केटाकेटीहरू चाहिँ नि आकाशै नदेखिने गरेर चङ्गा उडाएको दिनहरू पनि थियो। आज एउटा चङ्गा पनि देख्न गाह्रो छ, केटाकेटी पनि देख्न गाह्रो छ, सबै कोठाभित्रै बसेर चाहिँ नि गर्ने। त्यसले गर्दा यो बेलामा चाहिँ कम्तीमा हामी पेरेन्ट्सहरूबाट पनि यो सकेसम्म यो ग्याजेटले चाहिँ जुन हामीलाई गालेको छ त्यस चिजबाट बाहिर निस्केर नेचुरली चाहिँ नि चाडबाड चाहिँ सेलिब्रेट गरौँ, त्यतातिर चाहिँ अलिक बढी प्रायोरिटी दिउँ होइन। जस्तै अब यो ठाउँ ठाउँमा अहिले युवाहरू लागेर चाहिँ नि यो पिङ बनाउने, पिङहरू बनाउने त्यस कुराहरूमा चाहिँ त्यो त त्यतिखेर अलिकति जस्तो जस्तो गाह्रो साह्रो गरिन्थ्यो, आज त हरेक टोल पछि नै चाहिँ नि पिङ लिङ्गे पिङ झुन्डाइदिएको छ, राम्रो राम्रो सिस्टम्सहरू लिएर आइदिएको छ। त्यसले गर्दाखेरि त्यो चिजलाई चाहिँ आत्मसात गर्दै जानुपर्छ, कल्चरलाई मेन्टेन गर्नुपर्छ अरूभन्दा पनि। र कल्चरमा भएको पोजिटिभ चिजलाई चाहिँ अझै बढी हामीले चाहिँ नि यसलाई अलिकति बढी मिडियाको थ्रुबाट बुझाउनु पर्यो। हामी कल्चरली रिच देश भनेर भन्छ, यसलाई विश्वव्यापी रूपमा पनि यस्तो बेलामा चाहिँ नेपालमा यो चिज खालको चाहिँ नि सेलिब्रेसन्सहरू हुन्छ भने त्यसले पनि एउटा टुरिज्मलाई सपोर्ट गर्न सक्छ, त्यसले पनि एउटा चाहिँ हाम्रो कल्चर इनरिचमेन्टलाई चाहिँ विश्वव्यापी रूपमा चिनाउन सक्छ। त्यहाँसम्म चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
यहाँले भन्नुभयो जस्तो दसैँको बेलामा अहिलेको युवाहरूले चाहिँ कोठाभित्रै दसैँ मनाउने प्रचलन बढेको छ अहिले भन्नुभयो, खास यो चाहिँ के कारणले होला, के लाग्छ यहाँलाई?
यो अहिले पछि जुन इन्फर्मेसन टेक्नोलोजीको जेनेरेसन भन्छौँ, 21st century आइटिसीको जेनेरेसन, यो सेन्चुरी भनेर भन्छ, बढी गरेर हाम्रो नानी बाबुहरू अहिले मोबाइलदेखि लिएर कम्प्युटर, ल्यापटप यो कुराहरूमा बढी चाहिँ नि घोतलिएर बसे हामी देख्छौँ। हुन त अब समयअनुसारको चाहिँ नि परिवर्तन अनुसारले पाएको चाहिँ उपलब्धि हो, वैज्ञानिक उपलब्धि हो, तर बढी त्यसमै डिपेन्डेन्ट। एउटा अलिकति हामी देख्छौँ मेरो छोरा कोठामा छिरेपछि बाहिर निस्किँदैन, मोबाइल चाहिँ सधैँ मोबाइलसँग हुन्छ, मोबाइल लिइदियो भने फरक तरिकाको रिस चाहिँ देखाउँछ, यो खालको कुराहरू छ। अनि सर्कल पनि अब हिजो हामी सिटिजन भन्थ्यौँ, आज हामी चाहिँ नेटिजन भन्न थालिसकेका छौँ। इन्टरनेटभित्र नै हामी आफ्नो संसार देख्न थालिसकेका छौँ। अनि धेरै कुराहरू चाहिँ नि एक ठाउँमै बसेर एउटा औँला र हात चलाएको भरमा चाहिँ नि हामी त्यसलाई पूर्ति गर्न सक्छौँ, अझै सामान किन्नेदेखि लिएर पढ्नेदेखि लिएर हरेक कुराहरूमा। त्यसले गर्दा मान्छे आफूभित्रै आइसोलेट भएर गयो। यो नेचुरली बाहिर पाउनुपर्ने कुराहरूमा चाहिँ नि कम हाम्रो चाहिँ अप्रोच हुन थाल्यो होइन। अहिले मेडिकली पनि हामीले देखिरहेका छौँ, काठमाडौँ जस्तो ठाउँमा यति सी अल्टिच्युडमा बसेको ठाउँमा नि भिटामिन बीको यति डेफिसियन्सी भन्ने कुराहरू मेडिकलले पनि अहिले हामीलाई झकझकाउन थालिसकेको छ। नानी बाबुहरू अलिकति सोसियल्ली ठुलो ग्रुपमा मिक्सअपै हुन नसक्ने, त्यसले कहाँसम्म पनि चाहिँ नि देखाइरहेछ भनेदेखि बोलीचालीमा पनि अलिकति प्रभाव परेको अहिले हामी देख्छौँ। अलि रुखो छ हाम्रो बच्चा, अलिकति भनौँ आदरभाव छैन होइन, ठुलोलाई गर्नुपर्ने चाहिँ त्यो आदरभाव छैन, त्यो खालको कुराहरू देखिरहेको। त्यसले गर्दाखेरि कम्तीमा यो चाडबाडको बेलामा चाहिँ बाहिर निस्केर सोसाइटीसँग भिज्ने, यो सोसाइटीले पनि राम्रो कुराहरू उनीहरूलाई चाहिँ इन्करेज गर्ने, मिक्सअप गर्ने खालको कुराहरू भयो भने चाहिँ डेफिनेटली अलिकति फरक खालको नेचुरल चाहिँ नि सेलिब्रेसन हुन्छ कि भन्ने सोच हो।
यहाँलाई कलेजतर्फ थोरै मोडिन चाहे, काठमाडौँ स्थित सिनामङ्गल स्थित सेन्ट्रल कलेजमा चाहिँ अहिले कस्ता विषयहरू पढाइ भइरहेको छ?
हामी सेन्ट्रल कलेज सिनामङ्गल 9 वडा नम्बर 9 मा अवस्थित छ। हामी 2069 सालमा पोखरा विश्वविद्यालयसँग सम्बन्धन प्राप्त भएर सञ्चालित कलेज हौँ। हामीसँग हाल BBA bachelor in business administration, BHM bachelor in health hotel management र BHM bachelor in health care management सँगसँगै master in health care management कार्यक्रमहरू सञ्चालित छन्, जसमा ब्याचलर लेभलको प्रोग्राम हामी बिहान 6:30 बजेदेखि 10:30 बजे 11 बजीसम्म सञ्चालन गर्छौँ भने मास्टर लेभलको कार्यक्रम MHCM चाहिँ नितान्तै यो वर्किङ पिपलको लागि चाहिँ नि सञ्चालन भएको कारणले गर्दा हामी यसलाई बेलुका 5:30 बजेदेखि 7:30 बजीसम्म सञ्चालन गर्छौँ, सोमबारदेखि शुक्रबारसम्म। अरू अरू ब्याचलरको चाहिँ हाम्रो आइतबारदेखि शुक्रबारसम्म लाग्छ।
ब्याचलर लेभलको पनि इभिनिङ क्लास, इभिनिङ सिफ्टको लागि विद्यार्थीहरूको माग पाउनु भएको छ कि छैन अहिले?
छ अहिले हाल आएर ब्याचलर लेभल इभन 11, 12मा पनि विद्यार्थीले भएदेखि हाम्रो कम्फर्टेबल टाइम बिहान 9 बजीसम्म कलेज सक्दिए हुन्थ्यो र बेलुका कहीँ काम गर्नेहरूले बेलुका पनि इभिनिङ क्लासेस पनि हुन्थ्यो भनेर इभन ब्याचलर मात्र होइन 11, 12को विद्यार्थीहरूले पनि यो कुरालाई सोचमा ल्याइसकेका छन्। म फिल गर्छु किनभने म 11, 12 कक्षाहरूसँग सम्बन्धित छु कता कता। त्यसले गर्दाखेरि र आवश्यकता कसरी भयो त भन्दाखेरि अहिले जुन आर्थिक रूपमा पनि गाह्रो छ र त्यसमा पनि काठमाडौँकै यहीँ बस्ने विद्यार्थी, यहीँ घर भएको विद्यार्थी भन्दा पनि दूरदराजबाट आउने विद्यार्थीहरूलाई चाहिँ त्यो कुराहरूको जरुरी बढी देखियो। खर्चदेखि लिएर, खर्च व्यवस्थापनदेखि लिएर समयको पनि सही उपयोगको लागि पनि गर्दाखेरि काम पनि गर्ने, पढाइ पनि गर्ने भन्ने ट्रेन्ड निस्क्यो। अहिले ब्याचलरमा पनि तपाईँको लागि यो एडमिसनको लागि इन्क्वायरिजहरूमा आउँदाखेरि क्लास कति बजी सकिन्छ, अनि सकेसम्म अब कलेजले पनि फिल गरिरहेको छ कि 9:30 बजे अथवा 9 बजीसम्म कलेज सकाइदिन सक्यो भनेदेखि काम गर्न जाने चाहिँ रहेछ, अनि त्यसले पनि एउटा चाहिँ नि ग्रुपलाई केटर गर्न सकिँदो रहेछ भन्ने खालको चाहिँ कुराहरू रियलाइज भएको छ। र पढिराख्ने विद्यार्थीहरू पनि फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टर पढिसकेपछि लास्ट पिरियड चाहिँ हामीले अरू कुनै दिनमा चाहिँ लिन लिए I mean शनिबार कन्डक्ट गरिदिने हो कि हामी 9:30 बजी जान पाए हुने कि भन्ने खालको कुराहरू चाहिँ आइराखेको छ। यसले एउटा चाहिँ नि वर्क कल्चर, वर्क एन्ड स्टडीको कल्चर चाहिँ डेभलप गरिरहेको छ, जुन कुरा पोजिटिभ पनि हो। समयको सही उपयोग, थोरै बहुत भए पनि चाहिँ नि आर्थिक रूपमा चाहिँ इन्कम चाहिँ गेन हुने र सबभन्दा ठुलो कुरा भनेको पढ्दा पढ्दै आफूले भोलि गएर काम गर्नुपर्ने ठाउँको वर्क एक्सपिरियन्स पनि उहाँले चाहिँ पाउनुभयो, जुन कुरामा भोलि सर्टिफिकेट बोकेर जाँदाखेरि एक्सपिरियन्स पनि छ मसँग, सँगै सिप पनि छ, ज्ञान पनि छ भन्दाखेरिको चाहिँ एउटा वेट र खालि सर्टिफिकेट लिएर जाँदाखेरिको चाहिँ डिफ्रेन्समा चाहिँ फरक पर्दछ होइन, वेटले फरक पर्दछ।
यहाँले भन्नुभयो 9 बजीसम्मको क्लासको माग गरिरहेका छन् विद्यार्थीहरूले भनेर, सम्भव छ यो बनाउनको लागि?
हजुर, सम्भव छ, सम्भव छ। किनभनेदेखि एउटा त विद्यार्थीमा मैले गर्नुपर्छ र मेरो लागि मैले नै गर्नुपर्छ भन्ने एउटा भावना हामीले केन्द्रित गर्न सक्नु पऱ्यो। किनभने कता कता अप्ठ्यारो पनि लाग्छ जब विद्यार्थी अहिले पछिल्लो समयमा देख्छु पास भए पुग्ने मेन्टालिटीका विद्यार्थीहरू धेरै छन्। हामीले एक्सेल नै गर्नुपर्छ, राम्रै गर्नुपर्छ भन्ने विद्यार्थीको सोचबाट हेर्दाखेरि त्यो कुरा अलिक फरक देखिन्छ। र 9 बजीसम्म सम्भव छ यदि हामीले हप्ताभरि कति घन्टा पढाउँछौँ, त्यो घन्टालाई 6 दिनमा डिभाइड गर्ने कि 5 दिनमा डिभाइड गर्ने कि 7 दिनमा डिभाइड गर्ने भन्ने मैले अघि यहाँलाई अलिकति राखेँ। केही विद्यार्थीहरू हाम्रो छुटेको कक्षालाई शनिबार गरिदिनु भयो भने हामी दिनभरि बसेर पनि गर्न सक्छौँ भन्ने कुराहरू पनि भयो। र दोस्रोमा सम्भव यो कारण पनि छ कि हामी हिजो जस्तो ट्रेडिसनल टिचिङ लर्निङ प्याटर्नबाट अलिकति बाहिर निस्केका छौँ। हामी विद्यार्थी कक्षा कोठामा आउनु अगाडि उसलाई पुरा पूर्व तयारी गराएर कक्षामा ल्याउन सक्छौँ। उसलाई चाहिने मटेरियल्सहरू सबै हाम्रो कुनै एप्लिकेसनको मार्फतबाट अथवा कुनै पनि यो अनलाइन डिभाइसहरूबाट, अनलाइन चाहिँ प्लेटफर्मबाट हामी उसलाई प्रोभाइड गर्न सक्छौँ। विद्यार्थी क्लासमा आएर 10 मिनट तयारी गर्नलाई समय लाग्छ भने उसलाई पहिल्यै तयारी गरेर क्लासमा ल्याउँदाखेरि लर्निङ our हामी बढाउन सक्छौँ। त्यसले गर्दाखेरि सम्भव छ 9 बजीसम्म कक्षा सञ्चालन गरेर बिहान 6 3 घन्टाको दौरानमा कोर्स कम्फर्टेबली अगाडि बढाएर त्यो सेमिस्टर अथवा त्यो इयरमा गर्नुपर्ने जति पनि एक्टिभिटिजहरू छ त्यसलाई कम्प्लिट गर्नलाई सम्भव छैन।
यस्तो योजना छ यहाँहरूको के छ?
हामीले गरि नै राखेका छौँ, हामीले गरि नै राखेका छौँ र यो कुरा बिस्तारै समयको माग पनि भएर आयो।
ए हजुर,
किनभनेदेखि अलिकति मात्रै बाहिर गएर हामीले विश्व बजारमा हेर्ने हो भने अबको दिनमा 21 वर्षको मास्टर डिग्री होल्डरको चाहिँ नि डिमान्ड आइसकेको छ। 4 वर्षको ब्याचलरलाई 3 वर्षमा कन्भर्ट गरेको पनि हामीले देखिरहेका छौँ। 2 वर्षको मास्टर्सलाई 12 महिना होइन 10 महिनामा पनि कम्प्लिट गरेको पनि देखिरहेका छौँ। त्यो किन भइरहेको छ भनेदेखि 21 वर्षको युथ फुल्ली चाहिँ आफूलाई इक्विप पारेर मास्टर लेभलकोसम्म डिग्री बोकेर आउँछ भने युथ भनेको 18देखि 40 वर्षको उमेरसम्म 19 वर्ष त उसले एकदमै स्ट्रङ र एनर्जेटिकली खटेर चाहिँ आफ्नो आउटपुट देखाउन सक्ने भयो। त्यसको डिमान्ड भइरहेछ भने भोलि आज नजिकैको देशमा त्यो चलन आइसकेको छ भने यहाँ नहोला भन्ने छैन। त्यसले गर्दा हामीले पनि एजुकेसन मात्रै दिएर भएन, त्यो एजुकेसनसँगै पाएको चाहिँ नि स्किललाई कति पोटेन्सियल्ली कति प्रोडक्टिभली चाहिँ नि युज गर्न सक्छ त हाम्रो विद्यार्थी अथवा हाम्रो चाहिँ नि जनशक्तिले भन्ने कुरालाई पनि ध्यान दिनु पऱ्यो र कस्तो कस्तो चाहिँ नि केपेबिलिटीहरू दिएर पठाउने भन्ने कुरामा पनि सोच गर्नु पऱ्यो। हामी कतिपय कुराहरू भन्छौँ हाम्रो करिकुलम पाठ्यक्रम चाहिँ पुरानो धर्राको भयो, ट्रेडिसनल चाहिँ नि आउटकमहरू निस्क्यो भन्ने कुराहरू त्यहाँ पनि सोच गर्नु पऱ्यो होइन। अब पढाउने टेक्नोलोजी चेन्ज भएको छ भने हामीलाई 40 मिनट नचाहिन पनि सक्छ, अथवा हाम्रो चाहिँ एउटा सेमिस्टर सघाउन 6 नै महिना नचाहिन पनि सक्छ। त्यो कुराहरू पनि कम भएर गएको छ। किनभनेदेखि अहिले देखिरहेको छ यो आइटिसीको प्रयोगबाट 40 मिनट 40 पिरियड लगाएर गर्नुपर्ने पठन पाठन 25 पिरियड 28 पिरियडमा सकिरहेको छ भनेदेखि युज अफ व्हाइट बोर्डदेखि लिएर हरेक कुराहरू चाहिँ नि कम भएर गएको छ। टिचरको एक्सप्लेनेसन हिजो घन्टौँ लगाएर गर्नुपर्ने एक्सप्लेनेसन आज एउटा पिक्चरले चाहिँ क्लियर गरिदिएको छ भने त्यो सबै कुरालाई अडप्ट गरेर जाँदाखेरि सम्भव छ,
सिलेबसहरूलाई समावेश गर्न पनि सकिन्छ त्यो त्यति समयमा।
सकिन्छ, धेरै आरामले सकिन्छ।
यहाँले अघि भन्नुभयो भएको थियो जस्तो विद्यार्थीहरूले अहिले पास हुनको लागि मात्र पढ्न चाहन्छन्, खास यो चाहिँ किन होला?
मेन्टालिटीमा आएको परिवर्तन हो। यसमा धेरै कुराहरू म यसलाई विद्यार्थीलाई मात्रै मैले यो पास हुन खोजेँ भन्नेमा जान चाहिने, यसमा धेरै कुराहरूको चाहिँ संलग्नता छ। हाम्रो स्कुलको एजुकेसनलाई अझ पनि हामी दोष दिइरहेको छौँ, स्पुन फिडिङ भयो, बच्चा केन्द्रित भयो, तर बच्चाको एजुकेसन केन्द्रित होइन, उसको केयर केन्द्रित भयो। उसलाई हामी धेरै नै सफ्ट कर्नरमा राखेर डिल गरिरहेको छौँ क्लास 1 देखि 10 सम्ममा।
16 वर्षको उमेरमा जब एउटा मानव सम्पूर्ण रूपले चाहिँ नि एकदमै एनर्जेटिक हुन्छ, त्यो बेलामा पनि उसलाई हामीले प्याम्परिङ जोनमा राखिराख्यौँ। 11, 12मा आएर हामीले एकदम इजिली त्यो चाहिँ नि फ्याकल्टिजहरूमा डिभाइड गरिदिएका छौँ। डक्टर पढ्ने, इन्जिनियरिङ पढ्ने भए साइन्स, त्यो साइन्स पढिसकेपछि त्यो दुईवटा स्ट्रिमलाई मात्रै उसले गाइड गरेर गएको छ। यता यो पछिल्लो समय म्यानेजमेन्टमा अलिकति बढी फ्याकल्टिजहरू आएको छ, एउटा होटल म्यानेजमेन्ट, एउटा यो बिजनेस स्टडिज, त्यो मात्रै केन्द्रित भएर गएको छ। अनि विद्यार्थीलाई अलिकति मात्रै नसक्ने बित्तिकै, पढ्नलाई गाह्रो हुने बित्तिकै ट्युसनदेखि लिएर एक्स्ट्रा क्लासदेखि लिएर हरेक कुरालाई उसलाई कभर गरिदिएको छ। अब अहिले त झन् यो नयाँ नयाँ चाहिँ नि एप्लिकेसन्सहरूले गर्दाखेरि, जस्तै यो एआईको इन्टरभेन्सनले गर्दाखेरि धेरै कुराहरू सोच्ने बित्तिकै उसको अगाडि आउँछ भने मिहिनेत गर्ने चाहिँ यो पद्धति कम भयो। टप गर्नुपर्छ, मैले एक्सेल गर्नुपर्छ, त्यसमा म यहाँ पुग्नुपर्छ 5 वर्ष भन्ने त्यो टार्गेट राख्ने नै भएन। केही छन् विद्यार्थीहरू, नभएको होइन, तर त्यो जुन सङ्ख्यामा हुनुपर्ने, जुन इन्ट्रेस्ट, जुन चाहिँ नि लगानी गरेर एजुकेसनमा आइसकेको छ, 10 वर्षदेखि 13 वर्ष स्कुलमै बिताउँछन्, त्यो स्ट्रगल फेजबाट आइसकेपछि मैले कम्तीमा चाहिँ यति त हुनु पऱ्यो नि मेरो भन्ने चाहिँ नि त्यो क्लेम गर्न सक्ने वातावरण चाहिँ विद्यार्थीले पाएको छैन।
जस्तो नम्बरले मार्क्सले मात्र हुँदैन, सिप चाहिन्छ काम गर्नलाई भन्ने त्यो एउटा धारणा पनि हुन्छ विद्यार्थीहरूको होइन। पास गरेर मलाई सर्टिफिकेट भयो भयो भयो, काम गर्नको लागि मलाई सिप चाहिन्छ भन्ने हुन्छ, त्यसमा के भन्नुहुन्छ?
अहिले त सिप बिनाको एजुकेसन अपुरो एजुकेसन भनि नै सकेको छ। यहाँले हेर्नुभयो भने इभन
मार्क्स धेरै चाहिन्छ या सिप चाहिन्छ विद्यार्थीको लागि?
मार्क्स चाहिन्छ, त्यो मार्क्सलाई सिपमा कन्भर्ट गर्न सक्नुपर्छ र त्यो सिपमा कन्भर्ट भइसकेकोले कति मार्क्स पाएँ भनेर फेरि त्यो कम्पेयर पनि गर्न सक्ने क्यापेसिटी पनि हुनुपर्छ। मैले अघि यहाँलाई भने हामी सिधा स्ट्रिम लाइनमा थियौँ, साइन्स पढ्ने बित्तिकै डक्टर इन्जिनियर भन्ने थियो। आज साइन्स पढेर डक्टर र इन्जिनियरले भन्दा पनि अरू नन सपोर्टिभ चाहिँ नि प्रोफेसन्सहरूले बढी आय आर्जन गरिरहेको पनि हामीले देखिरहेका छौँ। एसएलसीको करिकुलममा हेऱ्यौँ, एसईको करिकुलम मेन यो प्याटर्नमा हेऱ्यौँ भनेदेखि 7 विषय भएको छ, 7 विषय 700मा 150 मार्क्स चाहिँ नि प्र्याक्टिकल मार्क्स जान्छ। र त्यो प्र्याक्टिकल मार्क्स हिजो अकाउन्ट र इकोनोमिक्स, अकाउन्ट र चाहिँ कम्प्युटर जस्तो सब्जेक्टमा प्र्याक्टिकलकै मात्र मार्क्स भन्ने हुन्थ्यो। अब अहिले नेपाली र अन्य विषयहरूमा पनि प्र्याक्टिकल मार्क्स भनेको उसलाई चाहिँ हरेक समय उसको मूल्याङ्कन भएको हुनु पऱ्यो। मात्र यो एक्जामिनेसनमा प्र्याक्टिकल मार्क्स पठाउँदाखेरि चाहिँ 25 मार्क्स भरेर पठाउने होइन कि विद्यार्थीलाई कन्टिन्युस एसेसमेन्टमा राख्नु पऱ्यो। ऊ डे 1 स्कुल आएदेखि डे लास्टसम्म उसले गरेको हरेक चिजलाई चाहिँ नि उसको मूल्याङ्कन हुनु पऱ्यो। त्यो मूल्याङ्कन पनि सिपको आधारमा पढेर क्यालेन्डरमा आउने एक्जामिनेसन त सबैले दिएको छ, तर उसले पढेको चिजलाई, पढेको र आर्जन गरेको ज्ञानलाई उसले सिपमा कति कन्भर्ट गर्न सक्छ र त्यसलाई सही ठाउँमा, सही परिस्थितिमा, सही जमातमा, सही तरिकाले उपयोग गर्न सक्छ कि सक्दैन, उसले प्रयोग गर्न सक्छ सक्दैन, सक्छ भने मात्रै उसले आर्जन गरेको ज्ञानको चाहिँ नि सार्थकता पायो, नभए त्यो अझै पनि अपुरो रह्यो। त्यसले गर्दाखेरि प्र्याक्टिकल यो जुन करिकुलममा आएको डेभलपमेन्ट अनुसारले अहिलेको समयमा स्किललाई, सिपलाई बढी फोकसमा राखेको छ, किनभने विश्व बजारको माग पनि त्यही अनुसारले छ। हिजो जस्तो एउटा मात्रै विषयमा दक्षता हासिल गरेर एउटा मात्रै स्किल लिएर जाँदाखेरि चाहिँ नि जागिर पाउन सकिन्थ्यो, बिजनेस स्टार्ट गर्न सकिन्थ्यो भने आज मल्टिपल स्किल नभइकन कुनै पनि काम गर्न सकिँदैन, जागिर पनि पाउन सकिँदैन। बिजनेस गर्दा पनि हिजो अलिकति भनौँ न तपाईँसँग चाहिँ नि इन्भेस्टमेन्ट राम्रो छ भनेदेखि बिजनेस कम्फर्टेबली स्टार्ट गर्नु छ। आज इन्भेस्टमेन्ट सँगसँगै तपाईँसँग मार्केटिङदेखि लिएर आइटीदेखि लिएर एचआर, ह्युमन रिसोर्सदेखि सबै कुराको नलेज भएपछि मात्रै चाहिँ नि सरल तरिकाले चाहिँ बिजनेस स्टार्ट गर्न सकिन्छ। त्यसले गर्दाखेरि स्किलको डिमान्ड त्यही अनुसारले बढिरहेको छ र हाम्रो करिकुलमले पनि त्यसलाई चाहिँ फोकस चाहिँ फोर्स गरिरहेको छ। मात्र अब रिजल्ट हेरौँ कस्तो आउँछ, किनभने अहिले 1-2 वर्ष मात्रै भयो प्र्याक्टिकललाई स्कुल लेभलदेखि प्र्याक्टिकललाई जोड गरेर इभ्यालुएसन प्याटर्नलाई नै चेन्ज गर्न खोजेकोमा 1-2 वर्ष भएको छ, यसको रिजल्ट आउनै बाँकी छ। तर जहाँसम्म लाग्छ पोजिटिभ डिरेक्सनतिरै गइरहेको चाहिँ देख्छु। विद्यार्थीले अलिकति हातखुट्टा चलाउन थालेका छन्, मात्रै कान र आँखाभन्दा पनि ज्ञानको अरू इन्द्रिय पनि अङ्गहरू पनि प्रयोग गरेर चाहिँ शिक्षा हासिल गर्न चाहिँ लागिरहेको चाहिँ पाउँछु म अहिले आज दिनमा।
जस्तो हामीले कुरा पनि गरिरहेका छौँ, विद्यार्थीहरूमा अलिकति पास हुनको लागि मात्र पढ्ने भन्नुको मतलब अलिकति पढाइमा अलिकति फोकस नभएको जस्तो होइन, चाँडै सकाउन पाए हुन्थ्यो, यो कोर्स सकिहाल्न पाए हुन्थ्यो, लामो भयो, प्रोसेस लामो भयो, त्यस्तै कुराहरू आइरहेको हुन्छ नि त। अलिकति यो शैक्षिक माध्यममा नै अलिक फरक खोजेको हुन् कि विद्यार्थीहरूले, के लाग्छ यहाँलाई?
फरक खोजेका पनि हुन् र शिक्षा त एउटा माध्यम न हो, तर सम्पूर्ण देश चल्नको लागि जुन तरिकाले संयन्त्र बनेको हुन्छ त्यो संयन्त्रले पनि हरेक कुरालाई घचघचाइदिनु पर्यो। म यति पढ्छु, म फर्स्ट भएँ भनेदेखि यो लेभलमा पुग्न सक्छु, म यो खालको चाहिँ काम गर्न सक्छु, यति जागिर खान सक्छु, यति आय आर्जन चाहिँ मेरो हुन्छ, यतिको तलब गर्छु भन्ने कुरा कन्फर्मेसन चाहिँ भयो भने त्यस्तो खालको चाहिँ एउटा ट्र्याक देखाइदियो भने चाहिँ नि सम्भव होला। तर हामी धेरै कुरामा अन्यलमा छौँ। आज 46 सालपछिको प्रजातन्त्र 33 वर्ष, 33 वर्षमा त त्यो प्रजातन्त्रले कति जनतालाई एजुकेट गर्नुपर्ने, शिक्षित गर्नुपर्ने र त्यो शिक्षितता अनुसारले कतिको चाहिँ चेतनाको चाहिँ लेभल कतिको चाहिँ कुन लेभलसम्म आएको छ त्यहाँबाट चाहिँ डिसिजन मेकिङ स्टार्ट गर्नुपर्ने हो। तर हामी जहिले पनि तल लेभलमा बसेर डिसिजन मेकिङ गर्छौँ र त्यसको चाहिँ नि अहिले हामीले रिजल्ट देखि नै रहेका छौँ। यो देशमा के पनि हुँदैन भनेर छोडेर जाने बाहेक अरू चाहिँ नि बाटो हामीले देखाउनै सकेनौँ। तर सँगसँगै अवसरहरू पनि यही देशमा बढिरहेको छ, त्यसलाई हामीले देखाउनै सकेनौँ। हामीसँग पेट्रोलियम पदार्थ भन्छौँ, हामी जडीबुटी भन्छौँ, हामीसँग हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ यत्रो स्कोप छ भन्छौँ, हाम्रो नेपालमा चाहिँ मेडिकल ट्रिटमेन्ट चाहिँ विश्वमै चाहिँ सस्तो छ भनेर भन्छौँ, $3 पनि आँखा अपरेसन हुँदो रहेछ नेपालमा भनेर आउँछ भने त्यो सबै कुरालाई हामीले राज्यको लागि भनेर एउटा चाहिँ ट्र्याकमा ल्याउन सकेनौँ। हामीले खालि एउटा टुरिज्म भन्यो भने एउटा एडभेन्चरस टुरिज्मलाई मात्रै फोकस गऱ्यौँ, राफ्टिङ गर्न आउने, डाँडा काँडा चढ्न आउने त्यसलाई मात्रै फोकस गऱ्यौँ। मेडिकल टुरिज्मलाई हामीले कहिले पनि फोकस गर्न सकेनौँ होइन। त्यसपछि हाम्रो चाहिँ नि अलिकति चाइल्ड फ्रेन्डली टुरिज्म हामीले डेभलप गर्न सकेनौँ। एक्लै आउने टुरिस्टलाई मात्रै हेर्न सक्यौँ, परिवार आउने टुरिस्टलाई केटर गर्न सक्यौँ भनेको भएको अपर्च्युनिटिजहरू चाहिँ गुमाइराखेका छौँ र त्यसमा अझै पनि सम्बन्धित निकायको सोचहरू पुगिसकेको छैन भने त्यो विषयहरू पढेर आउने व्यक्तिहरू, विद्यार्थीहरूमा त्यो खालको फ्रस्ट्रेसन त रहन्छ नि। भने कम्तीमा मभन्दा 5 वर्ष अगाडिको ब्याचले पास आउट हुँदाखेरि यतिसम्म चाहिँ थियो, तर अहिले यति भएको छ, अब 5 वर्षपछि यस्तो हुन्छ भन्ने खालको डिरेक्सन चाहिँ कसले दिने? विश्वविद्यालयले दिने, चाहिँ नि सम्बन्धित मन्त्रालयले दिने, यहाँ बस्ने पोलिसी मेकरहरूले दिने, त्यो भिजन चाहिँ क्लियर गरिदिनु पर्यो होइन। जस्तै अब अहिले स्कलरसिप कुराहरू आउँछ, कक्षा 9-10 क्लास पास गरी स्कलरसिप कहाँ जान्छ? त्यो स्कलरसिप एउटा पोटेन्सियल विद्यार्थीकोमा जान्छ अथवा डिरेल भएर अन्त अन्त स्कलरसिप जान्छ भने जब पाउनुपर्ने व्यक्तिले नपाइसकेपछि त्यो निराशा त रहन्छ नि। अहिले त्यो निराशा र त्यो भ्याकुमको चाहिँ अवस्था अलिक बढी देखिराखेको छ र एजुकेट व्यक्तिले, एउटा सर्टन डिग्री हासिल गरेको व्यक्तिले बसेर गरेको कामलाई श्रेय दिने खालको चाहिँ अवस्था पनि कहीँबाट पनि पाइरहेको छैन होइन। अब त्यो त्यसपछि आएर अब सायद यो 33 वर्षको प्रजातन्त्र अलि आलो काँचो प्रजातन्त्र पनि होला, डिरेक्सन पाएन होइन। यहाँसम्म आउँदाखेरि चेतना चाहिँ चेतनाको लेभल वृद्धि भएर एउटा साधारण कुराहरूलाई सोच्नै नपर्ने कुरा, जस्तै सामाजिक सुरक्षा कुराहरू चाहिँ सोच्नै नपर्ने पर्ने हुनुपर्थ्यो होइन। मान्छे आफैमा चाहिँ नि शिक्षित छ, आफैमा चाहिँ नि एउटा भनौँ न इन्टेलेक्ट छ, यस्तो सानोतिनो गल्ती हुँदैन भन्ने वातावरण कहिले पनि आएन। जहिले पनि सानसानो कुरादेखि लिएर डराउनु पर्ने, अप्ठ्यारो मान्नुपर्ने अनि गर्नुपर्ने काम चाहिँ छुटिराख्ने त्यो ढिलापन चाहिँ धेरै भयो। त्यसले गर्दाखेरि यो म अझै पनि पोलिटिकल ट्रान्जेक्सनले हरेक कुरालाई ट्रान्जेक्सन फेजमै राखिदियो कि एउटा नयाँ सुरुवात गर्ने माहौल भएन होइन। अब दुई दिन अलिकति राम्रो नारा सुनिन्छ, पर्सिबाट फेरि त्यसलाई मुर्दाबाद मुर्दाबाद आउँछ। त्यसले गर्दाखेरि त्यो सबै कुराको फ्रस्ट्रेसन, त्यो सबै कुराको रिजल्टले गर्दाखेरि चाहिँ हामी जानुपर्ने गतिमा जान नसकेको, पुग्नुपर्ने डेस्टिनेसनमा पुग्न नसकिरहेको चाहिँ हो।
यो विभिन्न समस्याहरू कारणहरू त छँदैछ, अझै शिक्षा क्षेत्रमै गर्नुपर्ने विद्यार्थी पलायनकै कुराहरू गऱ्यौँ, फ्रस्ट्रेसन भएर पलायन, विदेश पलायन हुने कुराहरू गऱ्यौँ, शिक्षा क्षेत्रले नै चाहिँ विदेश पलायन रोक्नको लागि गर्नै पर्ने कुराहरू चाहिँ के के होला?
राज्यले शिक्षालाई दिनुपर्ने जति प्रायोरिटी कहिले पनि दिन सकेन। शिक्षा नै हो यो देशको चाहिँ नि हरेक कुराको, देशको आर्थिक सामाजिक हरेक चिजको चाहिँ नि मेरुदण्ड नै शिक्षा नै हो भन्ने कुरा राज्यले कहिले पनि लिन सकेन। हामी हेर्छौँ इन्डिया हाम्रो नजिकको चाहिँ छिमेकी राष्ट्र, 47 सालमा ब्रिटिसले 1947मा ब्रिटिसले छोडेर जाँदाखेरि गएदेखि आजसम्म शिक्षाको बजेट कहिले पनि कम भएन, जहिले पनि बढ्नेतिर गयो। आज हामी हेर्छौँ झन्डै 11%सम्म राष्ट्रको बजेट चाहिँ शिक्षामा लगानी गरेको छ। हिजो 1947देखि हेऱ्यौँ भनेदेखि 8%भन्दा तल कहिले पनि आएको छैन। र एजुकेसन आज इन्डियाको एजुकेसनलाई संसारले हेरिरहेको छ। राम्रो राम्रो देशको व्यक्तिहरू पनि आएर इन्डियामा आफ्नो फर्दर एजुकेसनको लागि अथवा स्पेसलाइज एजुकेसनको लागि इन्डिया आइरहेको छ। हाम्रोमा प्रायोरिटीमा कहिले पनि परेन शिक्षामा लगानी। आज पनि हामी देख्छौँ 27 लाख जनता अझै पनि निरक्षर छन् यो देशमा भनेदेखि पहुँच पनि पुगेको रहन्छ र सँगसँगै प्रयोग र प्रयासहरू धेरै भयो। हिजो 46 सालभन्दा अगाडिको एजुकेसन जस्तो खालको थियो, आज कता कता बरु त्यही ठिक छ थियो कि भन्ने पनि सोचहरू आउँछ टाइम टाइम। किनभने त्यतिखेर संस्कृतको पढाइ हुन्थ्यो, जसले गर्दा भाषाको चाहिँ नि जग बलियो हुन्थ्यो, पूर्व व्यावसायिक शिक्षाहरू हुन्थ्यो, जुन आज हामीले 11-12 भनेर सिटिभिटीबाट गर्ने कुराहरू त्यो कक्षा 5-6मै चाहिँ त्यो कुराहरू पढाइन्थ्यो। नेपाल परिचय जस्तो विषय पढाइन्थ्यो, भूगोल अलग्गै पढाइन्थ्यो, इतिहास अलग्गै पढाइन्थ्यो। तर आज सबै एउटा विषयमा लगेर केन्द्रित गरिदिएको छ। स्पेसलाइज बच्चाले आफ्नो देशै राम्रो बुझ्न सकेन, नैतिक शिक्षा पढाइदिएनौँ, आज नैतिकता बजारमा खोजिरहेका छौँ।
हो।
भने 46 सालपछि अहिले मैले यहाँलाई भने बच्चाहरू अलिकति आइसोलेटेड छ भन्ने कारणहरू यसले गर्दा पनि, किनभने गर्नै नपर्ने भयो, सबै कुरा इजिली अभाइलेबल पनि भयो र सँगसँगै फोकस्डमा गयो यो एजुकेसन। हामी डक्टरै मात्रै पढे राम्रो, तपाईँको नानीको पढाइ कस्तो छ भन्दा म्याथ र साइन्स राम्रो भएपछि मेरो बच्चाको पढाइ राम्रो भन्ने यो खालको इन्भाइरोमेन्टहरूले गर्दा पनि भयो। र मूलत प्रयोगहरू धेरै भयो हाम्रो एजुकेसनमा, स्कुल लेभलमा, यो ब्याचलर लेभलमा प्रयोगहरू धेरै भयो, राजनीतिकरण धेरै भयो, जुन कुरा नहुनु पर्ने थियो होइन। 46 सालपछि यो सरकारी कलेजहरूमा विद्यार्थी युनियनहरू खडा गर्नेदेखि लिएर त्यसको इम्प्याक्ट एजुकेसनमा सिधै इम्प्याक्टहरू पऱ्यो। राजनीतिक पार्टीहरूले विद्यार्थी वर्गलाई ब्याकअप गरिदिँदाखेरि होइन, जुन खालको रेस्पेक्ट सोसाइटीमा रहनुपर्ने, जुन खालको चाहिँ रेस्पेक्ट टिचरहरूप्रति, प्राध्यापकहरूप्रति रहनुपर्ने, जुन खालको रेस्पेक्ट चाहिँ एजुकेसन आफैमा चाहिँ हुनुपर्ने, त्यसमा चाहिँ अलिकति कम भयो। त्यसपछि राज्यले निजी र यो चाहिँ नि सरकारी शिक्षा प्रदान गर्ने संस्थाहरूलाई दुई फरक तरिकाले हेरिदिनु भयो, हेरियो राज्यबाट। निजी संस्थालाई, निजी चाहिँ नि शिक्षा सेवीहरूलाई कुनै कुनै पनि खालको चाहिँ नि कन्ट्रिब्युसन अथवा क्रेडिबिलिटी कुनै पनि दिएन। हामी सधैँ नै चाहिँ नि माफिया, सधैँ नै व्यापारी त्यो रूपमा गयो। तर फर्केर हेर्दाखेरि आज रिजल्ट ओरिएन्टेड एजुकेसन कसले प्रोभाइड गरेको रहेछ त? नेपालको एजुकेसन नराम्रो भएको भएदेखि त ए लेभलमा हरेक वर्ष नेपाली विद्यार्थीले वर्ल्ड टप गर्दैन थियो होला नि त, कुनै न कुनै विषयमा हरेक वर्ष टप गरिरहेको छ। हाम्रो विद्यार्थीहरू विश्वको नाम कलेको साइन्टिस्टहरू पनि छन्। अमेरिकामा हेऱ्यो भने राम्रो कार्डियोलोजिस्टदेखि लिएर न्युरो साइन्समा हाम्रो नेपाली विद्यार्थीहरूले काम गरिराख्नु भएको छ। चाहिँ नि क्वालिटी जेनेरेट हुनु नभएको होइन रहेछ, तर त्यसलाई सही दिशामा लान नसकेको चाहिँ रहेछ। अब प्राइभेट विद्यार्थी, प्राइभेट स्कुलमा पढेर आएको विद्यार्थीले सरकारी स्कलरसिपमा जान पाइँदैन भने त्यहाँ पनि दुई धार। यसले गर्दाखेरि यो अलमलको वातावरण बढी भयो। त्यसपछि आएर शिक्षाको मूल ठाउँहरूमै राजनीतिक भर्ती केन्द्रको रूपमा कार्य भयो। विश्वविद्यालयको भिसी को बन्ने त अबको 20 वर्षपछि भन्ने कुरा आज तोकिनुपर्छ। मैले कति काम गरेँ, के गरेँ भने चाहिँ म भिसी जस्तो पोस्टमा पुग्न सक्दो रहेछु भन्ने कुरा आज क्लियर हुनुपर्छ। यहाँ एक रात अगाडि मात्रै डिसिजन हुन्छ को भिसी बन्ने अनि कुन विषयबाट आउनु भएको छ, विश्वविद्यालयलाई सही दिशा दिन सक्ने हो कि होइन, उहाँको चाहिँ ब्याकग्राउन्डदेखि हरेक कुराले मान्यता राख्छ। त्यसले गर्दा यो अलिकति पोलिटिकल इन्टरफेरेन्स पनि बढी हो। यो सबै कुराबाट निस्केको रिजल्टले गर्दाखेरि आज हामी महिनामा 10,000 भन्दा बढी विद्यार्थीलाई बाहिर पठाउन बाध्य भएको छौँ। हामी 18 वर्ष जस्तो उमेरसम्मको विद्यार्थीलाई 12 क्लासको सर्टिफिकेट दिनु भनेको भिसा लागेको पासपोर्ट बाँड्नु बराबर भएको छ। कोही पनि नेपाल बस्नै चाहँदैनन्। त्यसले गर्दाखेरि यो भयावह स्थिति हो। यसले मात्रै एउटा ब्रेन ड्रेन गरेन, यो पपुलेसनै नेगेटिभली ग्रोथ भइरहेको छ।
हस् त, हाम्रो कार्यक्रमको समय सकिन लागेको छ। कुरा गर्न अझै बाँकी थियो, धेरै कुरा गर्न मन थियो। कार्यक्रममा समय मिलाइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र यहाँ लगायत यहाँको टेलिभिजन टिमलाई पनि धेरै धन्यवाद र फेरि पनि एकपटक यहाँको टिम लगायत सम्पूर्ण यस कार्यक्रम हेरेर बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूमा म पारस श्रेष्ठ लगायत सेन्ट्रल कलेज परिवारको तर्फबाट हार्दिक विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्न चाहन्छु।
हस् त, आज हामीसँग हुनुहुन्थ्यो काठमाडौँ सिनामङ्गल स्थित सेन्ट्रल कलेजका प्रधानाध्यापक पारस श्रेष्ठ।
धन्यवाद, नमस्कार।
हामीले आजको कार्यक्रममा उहाँसँग कुराकानी गरिसकेका छौँ। कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। नमस्कार।